उमेर 8। मेरो घर नजिकै एउटा पानीको सरकारी कार्यालय थियो। त्यहाँ एउटा 26-27 वर्षको अङ्कल एक्लै बस्नुहुन्थ्यो, त्यो एरियाको पानी खोल्न र बन्द गरिदिन। म र मेरा केही 3 साथीहरूलाई त्यो अङ्कल एकदमै मन पर्थ्यो। अङ्कलले हामीलाई कम्प्युटरमा इन्टरनेटबाट डाउनलोड गरेर नयाँ नयाँ कार्टुनहरू देखाउनुहुन्थ्यो। मलाई त्यो कम्प्युटरको रङ्गीन कार्टुनहरूले साह्रै लोभ्याउँथ्यो। सोच्थेँ सधैँ यही कम्प्युटरको अगाडि बसिरहन पाए मेरो पनि यो कार्टुनमा देखाए जस्तै जिन्दगानी रङ्गीन हुन्थ्यो होला, अनि म कति खुसी हुन्थेँ होला। सधैँ झैँ शनिबारको दिन म र मेरा 3 साथीहरू अङ्कलकोमा गयौँ। अङ्कलले कम्प्युटर नहेरे हुनुहुन्थ्यो, केही हेर्दै हुनुहुन्थ्यो सायद। हामीलाई देख्न साथ आत्तिँदै बन्द गरिदिनु भयो र कार्टुन लगाइदिनु भयो अनि भन्नुभयो, नानी आऊ, आज अङ्कलको काखमा बसेर हेर। अब आफ्नै बाबाको काखमा त राम्ररी नबसेकी म उहाँले त्यस्तो भन्दा अलिक हिचकिचाएँ। अङ्कलले फेरि भन्नुभयो, तिमी त झन् सबैभन्दा ज्ञानी सोचेको थिएँ, झन् बदमास पो रहेछौ। कस्तो ठुलोले भनेको पनि नमान्ने। सानैदेखि सबैले ज्ञानी भनेर फुरुक्क फुर्काएको मलाई कसैले अचानक बदमास भनेको मन नै परेन। अनि अङ्कल छेउमै गए। अङ्कलले उचालेर मलाई आफ्नो काखमा राख्नुभयो अनि सुरु भयो हाम्रो रङ्गीन कार्टुन। कार्टुनको दुनियाँमा हराउँदै जाँदा अचानक मलाई एउटा नौलो नयाँ अप्ठ्यारो असहजता महसुस भयो। कार्टुनबाट ध्यान हटाएर हेरेँ, अङ्कलको हात मेरो शरीरको माथिल्लो भागमा सधैँ गाला सुमसुम्याए झैँ त्यो दिन मेरो छाती सुमसुम्याउँदै हुनुहुन्थ्यो। केही भन्नु थियो मलाई, तर बोल्न सकिनँ। केही कुराले मेरो मुख थुनिएको थियो, सायद ज्ञानी बन्ने चाहनाले होला। अघि रङ्गीन रमाइलो लागेको कार्टुन अचानक कालो, डरलाग्दो र भयानक लाग्न थाल्यो। बसिरहु जस्तो लागेको त्यो ठाउँ अब एक पल पनि बस्न सकिनँ। अङ्कल केही छिनपछि उठेर टोयलेट जानुभयो र म पनि बहाना पारेर घर फर्किएँ। घरमा पनि कसैलाई केही भन्नु थियो, तर त्यहाँ पनि मेरो मुख थुनियो। सायद ठुलाले कहिले गलत गर्दैनन् भन्ने कुराले होला। म चुप लागे, मेरो मुखबाट एउटा शब्द पनि फुटेन। बस सोचिरहे, एक दिन ठुलो हुनेछु, मेरो उमेर ठुलो हुन्छ अनि म बोल्नेछु। उमेर 16। यसपालि मेरो एसएलसी दिने पालो। एसएलसी दिएर अघि बढ्नुको खुसी र साथीभाइसँगको स्कुलको रमाइलोपन छोड्नुको पीडा एकैपल्ट आइलागेको थियो। सधैँ झैँ यसपालि पनि स्कुलले वनभोज कार्यक्रम आयोजना गर्यो। हामी काठमाडौँको हरियाली डाँडालाई छिन्दै रामकोट डाँडा पुग्यौँ। मेरो स्कुलबाट जाने अन्तिम वनभोज कार्यक्रम। अन्तिम भएर होला सधैँ टाउको ठाडो पारेर हेर्न नसक्ने टिचरहरूको अगाडि पनि म खुब बोलेँ। घर फर्किँदा छमक्कै रात परिसकेको थियो। म बसको झ्यालबाट बाहिर हेर्दै मस्त थिएँ। टह टह जुन थियो अनि धेरै चम्किला ताराहरू। मनमा नै जुनसँग कुरा गर्दै थिएँ। कति खुसी देखेकी तिमी आज, कस्तो उज्यालो तिम्रो अनुहार अनि त्यत्रो ताराहरूमाझ धपक्कै बलेर बस्दा कस्तो रमाइलो हुँदो होला। त्यत्तिकैमा छेउबाटै कसैले मेरो हातको औँलाहरू समाउँदै मेरो हत्केलाहरू समाएको जस्तो लाग्यो। झलस्स सम्झिए, अघि मेरो छेउमा त मेरो म्याथ सर बस्नुभएको थियो। म आत्तिएँ, फेरि त्यही विद्यार्थी हुन पुगेँ जुन टिचरहरूसँग टाउको उठाएर पनि हेर्न सक्दिनथे। अघिको चम्किलो जुनको अनुहारमा अब मैले कालो आँसुको ढब्बा दागहरू देख्न थालेँ। लाग्यो सबै ताराहरूले जुनलाई पछ्याउँदैछन् र जुनलाई जबरजस्ती गर्दैछन्। जुन निस्सासिँदैछे, ऊ कराइरहेकी छे। त्यो जुनमा मैले आफूलाई पाएँ र ती ताराहरूमा म्याथ सरलाई। यसो हेरे, घर पनि आइपुगिसकेछ। एकपल्ट पनि सरलाई नहेरी म बसबाट ओर्लिएँ र घरतर्फ लागेँ। सोचे उमेर ठुलो हुन्छ मेरो पनि एक दिन अनि सरसँग कडा सवाल जवाफ गर्नेछु। उमेर 20, मेरो सेमेस्टरको अन्तिम दिन। आज एक्जाम राम्रो भएको छ। म धेरै खुसी थिएँ। एकछिन साथीहरूसँग गफ गरेर म घर जानतिर लागेँ। ठ्याक्क पिके क्याम्पसबाट रत्न पार्कतर्फ। रत्न पार्कबाट मेरो घर जाने गाडी पाउँथ्यो। सधैँ भिड हुने त्यो दिन आज झनै भिड थियो। त्यही भिडमा कसैले मौका पारेर हातले मेरो गुप्त अङ्गमा छोएर गयो। म आत्तिएँ, यताउता हेरेँ, कसैलाई देखिनँ।
कसले छोयो थाहा थिएन, तर यति थाहा थियो कि त्यो छुवावट कुनै अन्जानमा गरेको छुवावट थिएन, कसैले जान्नी जान्नी गरेको दुर्व्यवहार थियो। धेरै बेरसम्म म त्यहाँ उभिरहेँ, तर त्यो हात चिन्न सकिनँ। उल्टै मान्छेहरूले मलाई अनौठो र दोषी नजरले हेर्न थाले। सोचेको थिएँ एक दिन म ठुलो हुनेछु, मेरो उमेर ठुलो हुनेछ र म त्यो पानी कार्यालयको अङ्कल अनि म्याथ सर जस्ता पापीहरूलाई कडा सवाल जवाफ दिनेछु। तर सोचेको जस्तो कहाँ हुँदो रहेछ र उमेरसँगै भोगाई पनि बढ्दो रहेछ। आफूलाई जति ढाकु जति जोगाए पनि गिद्धहरूले कहिले आफन्त, कहिले साथी त कहिले अपरिचितको भेषमा सधैँ वरिपरि डुल्दो रहेछन्। म त्यो रात निदाउनै सकिनँ। सम्झिरहेँ, सोचिरहेँ त्यो 8 वर्षको दयनीय आफूलाई, त्यो 16 वर्षको बेबस आफूलाई अनि अहिले 20 वर्षको कठोर आफूलाई। केही कोरे जस्तो गरे खाली पानाहरूमा, केही मेरो केही तिम्रो उमेरको कहानीहरू।